सहकारीलाई डुबाएर आफू सञ्चालन भएर सहकारीलाई डुबाएको छ भने त्यो कुरा प्रमाण सिद्ध हुने कुरा भयो। त्यो कारोबारको कुरामा तपाईँको पनि बैङ्कमा कारोबार होला, मेरो पनि बैङ्कमा कारोबार होला, अर्का पनि सहकारीमा कारोबार होला।
हजुर।
कारोबार हुँदैमा चाहिँ त्यो खालको चाहिँ यो उसले चाहिँ ठग गर्यो भन्न मिल्दैन। तर के हो भने अब यहाँ कारोबारकै कुरा गर्ने भने
होइन, यहाँनिर देखिएको सिनारियो के हो भने नि रामप्रसादजी, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो देखेन अथवा देखेर पनि यति चाहिँ गर्न पाउनुपर्छ हाम्रो युवा नेताले भन्ने लागेको हो। जति पनि ठाउँहरूमा अहिले बयान लिइँदैछ त्यहाँ रवि लामिछाने भन्ने गुमनाम व्यक्तिको नाममा ऋण कोष खडा गरिएको छ, करोडौँ रुपियाँ ऋण लिएको छ, त्यो ऋण भुक्तान भएको छैन। त्यो पैसा आएर फेरि अप्रत्यक्ष रूपमा रवि लामिछानेको हस्ताक्षरबाट गोर्खा मिडियामा चलेको छ, कति पैसा रवि लामिछानेकै खातामा आएको छ ग्लोबल आइएमई ब्याङ्कको। त्यो भएपछि त तपाईँको नाममा ऋण खडा गर्ने र तपाईँकै खातामा पैसा गएपछि यो तपाईँ नै हो कि को हो भनेर सोध्न त पायो नि।
होइन त सोध्ने कुरा यस्तो हुन्छ क्या, बाहिरबाट यो कस्तो हुन्छ भने प्रकृति छानबिन
अनि यो सोद्धाखेरि पनि यहाँ चाहिँ प्रतिशोध भनेर चाहिँ किन भनेको हो? यो बडो अचम्मको विचित्रको प्रश्न। जुन अहिले ठाउँमा पोखराको सूर्यदर्शन सहकारी, त्यसै गरी बुटोलको सहकारी सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा त रवि लामिछाने भन्ने व्यक्तिको नाममा त ऋण नै छ त, ऋण नतिरिएको प्रमाणै छ त।
यहाँको सोध्नु होइन, यहाँ होइन यो होइन हामीले यहाँ बुझ्ने कुरा के हो
अनि किन यो रोइलो, किन रोइ कराई? जनताले त त्यो सोध्दैछन् के सर, बचतकर्ताहरूले सोध्दैछन्।
भने कसैले कसैको नाममा पठाइदिने कुरा चाहिँ कसले किन पठायो भन्ने कुरा अनुसन्धानको कुराहरू एउटा हुने भयो।
होइन, ऋणै खडा, ऋणै लिएको प्रमाणहरू देखिएको छ।
रविमाथि के हो भने यो प्रत्यक्ष रूपमा पूर्वाग्रही आक्रमण हो र यो आक्रमण ढिलो होला, परसम्म जाला, तर उनीहरूले जुनसुकै सहकारीको नाम देखाए पनि भेटाउने प्रमाण केही पनि होइन।
हजुर।
होइन, यो स्वर्णलक्ष्मीको बारेमा सबै कुराहरूमा त
भनेपछि सरकारले, सरकारका प्रहरी, सरकारी वकिलहरूले जति खोजे पनि रबिको विरुद्धमा केही प्रमाण भेट्दैन भन्ने तपाईँको आशय हो?
केही पनि उनीहरूले भेटाउने केही पनि होइन। लास्टमा उनीहरूले के भन्छन् छुटेपछि भने यो अन्यथा लिनु पर्दैन, पछि हामीले यो निवेदन परेपछि चाहिँ छानबिन गर्ने एउटा सरकारको दायित्व हो, त्यही कारणले छानबिनको दायरामा जानुभयो, आखिर केही भेटिएन अनि छोड्यो भनेर पछि चित्त बुझाउँछन्। त अहिले भनेको के हो भने स्थानीय निर्वाचनको एउटा माहौल पनि छ। कति कति ठाउँमा त मैले सुन्नमा पनि आयो, रासपाका उम्मेदवार उठेको ठाउँमा अपहरण गरियो भन्ने पनि आयो त्यहाँ, होइन, उम्मेदवारै अपहरण गरियो भन्ने कुरा पनि आयो।
अपहरण, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारै अपहरण गरियो, हेर्नुहोस् त।
यो रविलाई यस्तै घुमाउँदै घुमाउँदै लिएर रविलाई भित्र उ गर्ने र भित्रै कैद गराउने, निराशा बढाउने र त्यसपछि गएर बाहिर रविका नेता कार्यकर्तालाई निरुत्साहित बनाएर, हतोत्साहित बनाएर ओहो अब चाहिँ यहाँ त नसकिने रहेछ यिनीहरूसँग भनेर कि हात धुन् भन्ने हो कि आत्मसमर्पण गराउने हो उनीहरूको उद्देश्य, होइन, कि होइन भने त्यहाँभित्र रविको पार्टीलाई फुटाएर रविको पछि नलाग भनेर केही रविका पार्टीभित्रका केही सांसदहरूलाई फुटाएर आफूतिर केन्द्रित गर्नको लागि त्यो अर्को उद्देश्य, दुईवटा उद्देश्य। तेस्रो उद्देश्य के हो भने रविको प्रभावपछि एमाले काङ्ग्रेसको एउटा आतङ्कित र हतोत्साहित आक्रमण हो, होइन। मान्छे कमजोर भयो भने आक्रमणतिर लाग्छ अरे क्या। जनताको हितमा भन्दा पनि भूमाफिया र दलालहरूको चाहिँ पक्षमा चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ सरकारले अरूलाई चाहिँ सामान्य देख्ने र आफूलाई बलियो देखेर जे पनि गर्न सकिन्छ भन्ने त्यो हतोत्साहित मानसिकता हो त्यो
हेपेको हो यो अहिले अरू राजनीतिक दलहरूलाई काङ्ग्रेस एमाले हेपेको हो अहिलेको अवस्थामा?
हो, हेपेको हो। किन भनेपछि अहिले त देखियो नि त, हामी काङ्ग्रेस एमाले एक ठाउँमा भयौँ भने जसलाई जे पनि गर्न सक्छौँ भन्ने अवस्थामा पुग्यो नि त। लिएर चाहिँ एउटा बलियो अवस्थामा भएको गृहमन्त्रीलाई लिएर चाहिँ होइन त्यहाँ छानबिन समितिले प्रुफ नगरेको विषयलाई लिएर जेलमा हाल्यो नि त उनीहरूले, होइन। अनुसन्धान त बाहिरबाट गरे पनि हुन्छ। ठुला माछाहरूलाई बचाउनको लागि साना माछालाई समाते जस्तो गरेर भित्र थमथमाएको मात्र यो मिलो माटोमा त्यो भनेको चाहिँ आफ्ना चाहिँ अपराधीहरूलाई समात्यो भनेर त्यो गलत भ्रम मात्र हो। त्यस्ता भ्रमहरूपछि हामी नलागेको हुन्छ।
यो भनेपछि
काङ्ग्रेस एमालेहरू सुशासन र समृद्धिको पक्षमा जान चाहँदै चाहँदैन। सुशासन र समृद्धि उनीहरूको मुखमा आउँदै आउँदैन। यदि यिनीहरू आयो भने उनीहरूलाई पाप लाग्छ भने जस्तै गर्छन्, उनीहरू गर्दैनन्। त्यो भने त उनीहरूले होइन, त्यो भने त उनीहरूले लामो समयसम्म सत्ता सञ्चालन गर्दाखेरि गर्न नसकेका कामहरू प्रचण्ड सरकारको पालामा नारायण काजी श्रेष्ठ र रवि लामिछाने फाइल उठाउन सुरु गरेर त्यो काम गर्न दिए हुन्थेन।
यो पब्लिसिटी स्टन्ट मात्रै हो सर, पब्लिसिटी स्टन्ट मात्रै हो यो। होइन।
केपी चोर देश छोड भनेर अनि आएर चाहिँ होइन काङ्ग्रेस चोर देश चोर भनेर यस्तो खालको चाहिँ अहिले जुन किसिमको चाहिँ जनताको वितृष्णा यो सरकारप्रति छ भनेपछि त यो त सरकारले राम्रो गरे भए त जनताबाट हाई हाई पाउनु पर्ने हो नि त। किन जनताबाट हाई हाई पाएको छैन? अहिलेको सरकार देख्नु भएको छ, अहिलेको सरकार गुमनाम छ, अहिलेका मन्त्रीहरू गुमनाम छन्, कुन धुलामा छन् थाहा छैन। पहिलेको गृहमन्त्रीहरू के गर्थे, आज गृहमन्त्रीले फलाना फाइल खोल्यो, आज फलाना ठाउँ यो गर्यो, फलाना ठाउँ उद्धार गर्यो भन्ने हुन्थ्यो। अहिलेको गृहमन्त्री नेपालमा छ कि विदेशमा थाहा छैन। केही गर्छ कि पुराना पार्टीहरू भनेर मत दिए, तर अहिले जनतालाई दिक्क के लाग्यो भने हामीले उनीहरूलाई मत दिनु भनेको हाम्रो हात काटिएछ र भनेर जनताले आफ्ना मत हाल्ने हातमाथि सरापिराखेका छन्। यस्तो अवस्था बनिसकेका छ भने आफ्नै हातलाई सरापिरहेका छन्।
जनताले आफ्नै हातमा सरापे होइन त अब काङ्ग्रेस एमाले तर यथार्थ के हो भने नि सर,
एमाले काङ्ग्रेसलाई हामीले भोट दिएर यी गनाएका सडेका नेताहरूलाई, युकुइएका नेताहरूलाई, मरिन्जेलसम्म र्याल सिँगान काट्दै बाँचिराखेका नेताहरूलाई हामीले भोट दिनु भनेको गल्ती गरेछौँ भनेर अहिले जनताले पश्चाताप गरिरहेका छन्। जाँडको भट्टीबाट आएर बाहिर बोल्ने विश्लेषकहरूले भने न, म जान्दिनँ त्यहाँ जण्या तालले बोल्यो भने, तर चाहिँ अहिले राजसभाको आफ्नो बाध्यता छ।
राष्ट्रिय स्वतन्त्र पार्टी कम्पिटिसनमा आउन सक्दैन। हजुर,
यही कारणले उनीहरूले यो राजसभाका उम्मेदवारहरू नउठाउन्, चुनावमा नखट्याउन् भनेर उनीहरूले चाहिँ राजसभाको सभापतिलाई भित्र थन्क्याएर बाहिर अल्मल्याएको कुरा प्रष्टै यो उपनिर्वाचनमा पहिलो कुरो यो रवि सिद्ध्याउनुको लागि पहिलो कुरा, किनभने रामचन्द्र पौडेलको ठाउँमा जब चाहिँ स्वर्णिम वाग्ले गएर जितिदिए उनीहरूको होस हराम त्यहीँबाटै भइसकेको थियो, पहिलो कुरा।
यो उपनिर्वाचनको लागि रवि सिद्ध्याउन खोजेको त्यही भएर हो। हजुर,
दोस्रो कुरा के भयो भने रविलाई त्यो एउटा काण्डमा पारियो, फेरि दोस्रोचोटि त्योभन्दा बढी मतले ल्याएर आइसकेपछि विजय भएर आइसक्यो, फेरि गृहमन्त्री भएपछि फाइल खोल्न थालिसकेपछि उनीहरूको आफ्नो पूर्ण रूपमा उनीहरूको मानसिकले पनि ठिक ठाउँमा काम गरिरहेको छैन। किनभने यतिसम्म त्रसित भएका छन् कि उनीहरू अब यी नयाँ शक्तिहरूले, नयाँ विचार समूहहरूले, जस्तै अब माओवादीले त यिनीहरूलाई गणतन्त्रका फुलहरू भनेको छ, माओवादीले यिनीहरूलाई चलाउँदै चलाउँदैन, जति आउँछ तिनीहरूलाई स्वागत भनेको छ।
डराएका थिए सबै।
यी त अब माओवादीकै एउटा के अरे एउटा एजेन्डामै यिनीहरू पनि काम लाग्यो, हामी त अब फेरि सड्ने भयो, हामी त जेलमा जाने भयो, हाम्रो भविष्य खतरा छ भनेर अहिले रविबाट छिमल्न सुरु गरे।
दर्शकवृन्द नमस्कार, विशेष कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। पछिल्लो समय राजनीतिक वृत्तमा देखिएका सिनारीहरूको केन्द्रबिन्दुमा रहेर कुराकानी गर्छौँ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पछिल्लो समय काठमाडौँ जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जी, राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 8 गतेबाट गर्ने भनेको आन्दोलन र माओवादी केन्द्रले गर्ने भनेको आन्दोलन, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्ते, अभिवादन।
तपाईँ माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ रामप्रसाद न्यौपाने सर। अब तपाईँ काठमाडौँमा रहेर राजनीतिको परिदृश्यहरू हेरिराख्नु भएको छ, राजनीति गरिराख्नु भएको छ। यो सेरोफेरोमा रहँदै गर्दा पछिल्लो समय केही हप्ता अगाडि मात्रै माओवादी केन्द्रले पनि अहिलेको सरकारको गलत कदमहरूको विरुद्धमा आन्दोलन गर्ने भन्ने घोषणा गर्यो। हिजो भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा पत्रकार सम्मेलन गर्दै मङ्सिरको 8 गतेबाट हामी रवि लामिछाने लगायतका सरकारका गलत प्रवृत्तिको विरुद्धमा आन्दोलन गर्छौँ भन्न घोषणा गरिसकेको छ। यो आन्दोलन चाहिँ माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको समझदारीमा एक भएर गरेको हो कि के हो, यो अलिकति स्पष्ट बनाइदिनु पर्यो हजुरले।
पहिलो कुरो आन्दोलनको त्यो विशेषताहरू अलिक फरक फरक छन्। अब जस्तै राजसभाको त्यो विषयवस्तु त्यहाँ अलग छ, त्यसपछि गएर यो अहिले दुर्गा प्रसाईको आन्दोलनको विशेषता फरक छ, माओवादीको आन्दोलनको विशेषता फरक छ।
हजुर।
तर हेर्दाखेरि समग्रमा के हो भने केन्द्रीकृत रूपमा चाहिँ अहिलेको सरकारको गलत क्रियाकलापको विरुद्धको खबरदारी हो। र भोलि आन्दोलन अलग अलग पृष्ठबाट चाहिँ हुँदै जाँदाखेरि त्यो आन्दोलन भोलि केन्द्रीकृत रूपमा र एउटा शक्तिको रूपमा परिणत हुन्छ र यो सरकारलाई घुँडा टेकाउँछ,
भनेपछि अहिले एक भएर आन्दोलनको घोषणा नगरे पनि आन्दोलन अगाडि बढ्दै जाँदा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी अथवा भनौँ दुर्गा प्रसाई पनि एकै ठाउँमा आउने सम्भावना छ।
स्वरूपको विकास हुँदै जान्छ। भोलि आन्दोलनको स्वरूप चाहिँ अलि विकसित भयो भने शक्ति एउटै शक्तिको रूपमा परिणत हुन्छ। आखिरी अहिले मैले अघि भनिहालेँ, अहिलेको सरकारको गलत प्रवृत्तिको विरुद्धमा चाहिँ सबैको केन्द्रीकृत आवाज हो। किन
जस्तो कि रामप्रसाद सर, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई करिब एक महिनाभन्दा लामो समयदेखि कास्की प्रहरीले आफ्नो न्यायिक हिरासतमा लिएर राखेको छ। उनी प्रहरीको घेराबन्दीमा छन् भनौँ अथवा प्रहरीको हिरासतमा छन्। यो एक महिना बितिसक्दा कास्की प्रहरीले के प्रमाण भेटायो भेटाएन त्यो आफ्नो ठाउँको कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइलाई आधार मान्ने हो भने अहिलेसम्म कास्की प्रहरीले कुनै ठोस सबुत प्रमाण भेटेको छैन, रूपन्देही प्रहरीले कुनै ठोस सबुत प्रमाण भेटेको छैन, सोधपुछको काम मात्र भएको छ भन्ने किसिमको आरोप लगाइराखेको छ।
छैन।
तर हिजो भर्खरै मात्र त्यो अप्रत्याशित रूपमा अब रवि लामिछाने छुट्छन् भन्ने आकलन गरिराखेका जनताहरूलाई निराश हुने गरी काठमाडौँ जिल्ला अदालतले पनि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, जो कालीमाटीमा भएको स्वर्णलक्ष्मी सहकारीबाटको ठगी प्रकरणमा नि रवि लामिछानेको नाम छ भनेर उनीमाथि फेरि पुनः पक्राउ जारी गर्यो। यो समग्र घटनालाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ एकजना माओवादी केन्द्रको एउटा केन्द्रीय सदस्य भएको नाताले र तपाईँ माओवादी केन्द्रको युवा नेता भएको नाताले कसरी हेर्नु भएको छ सर यो घटनालाई?
पहिलो कुरा त सहकारी एउटै विषय छैन, एउटै व्यक्तिसँग जोडिएको विषय छैन।
छैन।
सहकारीमा थुप्रै ठगीहरू छन्।
हजुर,
सहकारी ठगीहरू अहिले उनीहरूकै सरकारमा जिउँदैछन् ती मान्छेहरू, धनराज गुरुङ र ऋषिकेश जस्ता मान्छेहरू काङ्ग्रेस एमालेभित्र पनि।
काङ्ग्रेस एमालेमा पनि
तर अब यो रविको विषय मात्रै जोडेर चाहिँ कहिले स्वर्ण लक्ष्मी, कहिले गोर्खा, कहिले के के भन्दै यो चाहिँ घुमाइराख्ने र अल्झाइराख्ने यो सबै कुरा के हो भने, मैले योभन्दा अगाडि पनि भन्दै आएको कुरा के हो भने रविको पार्टी र रविलाई जसरी भए पनि सिद्ध्याउने एउटा प्रपञ्च हो।
यो घेराबन्दी हो त्यसो भए, होइन?
किनभने यो घेराबन्दी हो, यो भनेको प्रत्यक्ष रूपमा चाहिँ नयाँ पुस्तामाथिको आक्रमण हो। नयाँ जेनेरेसनले जुन किसिमको एउटा जनताको माहौललाई केन्द्रीकृत गरेको छ, त्यो केन्द्रीकृत माहौललाई पनि विकेन्द्रित गर्ने र जनतालाई निराशा बनाउने र आफ्नो पुरानो सत्ताको विरासतलाई बचाइराख्ने, यो चाहिँ काङ्ग्रेस एमालेको त्यो खालको षड्यन्त्र हो। नयाँ पङ्क्तिहरूलाई उनीहरूले देख्नै चाहँदैन, होइन, नयाँ नेतृत्वलाई देख्नै चाहँदैन, होइन।
नयाँ नेतृत्वलाई देख्न चाहेनन्, होइन? रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङलाई देख्नै चाहेनन् यिनीहरूले, होइन त?
त्यसैले गर्दाखेरि माओवादी अलिकति बलियो शक्ति भएको कारणले अलिकति चलाउन नसकेको हो। किनभने माओवादी सडकमा पनि छ, माओवादी सत्तामा पनि छ, माओवादी बाहिर पनि छ। जनयुद्धको त्यो धार जो छ अलग अलग ठाउँमा भए पनि यो सरकार चाहिँ त्यो माओवादीको घेराबन्दीमा छ समग्र रूपमा। त्यसले गर्दाखेरि माओवादीलाई चलाउनु हुन्न सजिलै। बरु पहिला हाँगाबिँगा चाहिँ यस्ता रवि लामिछाने लगायतका युवा पङ्क्तिको यो हाँगाबिँगा चाहिँ छिनालेपछि पछि माओवादीमाथि र माओवादी ल्याएको व्यवस्थामाथि आक्रमण गर्न सकिन्छ भन्ने उनीहरूको त्यो खालको चाहिँ त्यसलाई चाहिँ साइलेन्टमा राखेर अहिले चाहिँ रविमाथि के हो भने यो प्रत्यक्ष रूपमा पूर्वाग्रही आक्रमण हो। र यो आक्रमण ढिलो होला, परसम्म जाला, तर उनीहरूले जुनसुकै सहकारीको नाम देखाए पनि भेटाउने प्रमाण केही पनि होइन, होइन।
हजुर,
यो स्वर्ण लक्ष्मीको बारेमा सबै कुराहरूमा त
भनेपछि सरकारले, सरकारका प्रहरी, सरकारी वकिलहरूले जति खोजे पनि रविको विरुद्धमा केही प्रमाण भेट्दैन भन्ने तपाईँको आशय हो?
केही पनि उनीहरूले भेटाउने केही पनि होइन। लास्टमा उनीहरूले के भन्छन् छुटेपछि भने यो अन्यथा लिनु पर्दैन, पछि हामीले यो निवेदन परेपछि चाहिँ छानबिन गर्ने एउटा सरकारको दायित्व हो। त्यही कारणले छानबिनको दायरामा जानुभयो, आखिर केही भेटिएन अनि छोड्यो भनेर पछि चित्त बुझाउँछन्। त अहिले भनेको के हो भने स्थानीय निर्वाचनको एउटा माहौल पनि छ। कतिपय कति ठाउँमा त मैले सुन्नमा पनि आयो, रासपाका उम्मेदवार उठेको ठाउँमा अपहरण गरियो भन्ने पनि आयो त्यहाँ, होइन, उम्मेदवारै अपहरण गरियो भन्ने कुरा पनि आयो।
अपहरण, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारै अपहरण गरियो, हेर्नुहोस् त।
यो सबै हेर्दाखेरि के हो भने अब यो चुनावसम्म अलिकति कडा गरेर जान्छ, मङ्सिर 16सम्म त यिनीहरूले कडा नै गर्छन्। त्यस पछाडिको अलिक फितलो एउटा अनुसन्धान हुन्छ, लास्टमा प्रमाण केही पनि भेटिँदैन र उनीहरूले छोड्न बाहेक केही पनि हुँदैन। त्यसपछि गएर अझै घुमाउँ भने अझ कहाँको अझ के आयो अरे, कसले निवेदन दियो अरे भनेर कसैले आफ्नै पार्टीका कार्यकर्तालाई केही केही निवेदन दिन लगाएर अथवा चाहिँ पहिला जस्तै यो जीबी राईले एउटा चाहिँ जिमेलबाट ऊ पठायो भनेर त्यस्तो त्यस्तै अर्को नाटक गरेर चाहिँ त्यसरी अल्मल्याउन सक्छन्। तर चाहिँ प्रमाण भनेको खासै केही भेटाउन सक्दैनन् र यो प्रमाण नभेटाइकन उनीहरूले यो गर्न क्रियाकलाप भनेको थकाउन, गलाउन र राष्ट्रका नेता कार्यकर्ताहरूमाथि निराशा ल्याउनुको लागि हो। तर उनीहरूले भेटाउने प्रमाण केही पनि होइन।
होइन, यो भेटाउँदैन भन्दै गर्दा पनि संसदीय छानबिन समितिले किन सार्वजनिक गरेन त्यो छुट्टै बहसको विषय होला।
सार्वजनिक त गरिसकेका छ त।
सुन्नुहोस् न, प्रतिवेदन सार्वजनिक गर्यो तर ऋण लिएका तथ्य प्रमाण भेटिएन भन्न उनले भन्यो, तर पनि यति बेला के प्रमाणहरू लिक हुँदैछन् भने रवि लामिछानेले जुन अहिले ठाउँमा पोखराको सूर्यदर्शन सहकारी, त्यसै गरी बुटोलको सहकारी सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा त रवि लामिछाने भन्ने व्यक्तिको नाममा त ऋण नै छ त, ऋण नतिरिएको प्रमाणै छ त।
यहाँको होइन, यहाँ होइन, यो होइन हामीले यहाँ बुझ्ने कुरा के हो
अनि किन यो रोइलो, किन रोइ कराई? जनताले त त्यो सोध्दैछन् के सर, बचतकर्ताहरूले सोध्दैछन्।
भने कसैले कसैको नाममा पठाइदिने कुरा चाहिँ कसले किन पठायो भन्ने कुरा अनुसन्धानको कुराहरू एउटा हुने भयो।
होइन, ऋणै लिएको प्रमाणहरू देखिएको छ।
अब सहकारी बैङ्क भनेको ऋण दिने र लिने ठाउँ हो, होइन, त्यो कारोबार हुने कुरामा अन्यथा लिने कुरा भएन।
त्यही त, रवि लामिछानेको नाममा ऋण लिएको देखियो, ऋण तिरेको छैन, यो तपाईँ हो कि अर्को हो भनेर सरकारी वकिलले सोधपुछ गर्न त पायो नि,
यहाँ जतिवटा बैङ्कहरू छन्, जतिवटा बैङ्क छन्, जतिवटा सहकारी छन्, कारोबार नभइकन बैङ्क र सहकारी चल्दै चल्दैन।
चल्दैन।
तर मेन कुरा ठगी गरेको कुरा छैन भन्ने कुरा संसदीय छानबिन समितिले पुष्टि गरिसक्यो। अब किन घुमाइराख्ने भन्ने कुरा हो क्या। त्यहाँ कारोबार रविको नाममा चाहिँ कसैले पैसा खातामा पठाएको विभिन्न शीर्षकमा अब सहकारीले एउटा व्यक्तिले पठाइदिने कुरा भयो, कर्मचारीले पठाइदिने, उसले लिने रकम हुन पनि सक्छ।
विभिन्न त्यही त यो
अथवा आफूले पाउने रकम पनि हुनसक्छ। यो विभिन्न कारोबारको कुराहरूलाई एउटा कुरा। तर के हो भने सहकारीलाई डुबाएर आफू सञ्चालन भएर सहकारीलाई डुबाएको छ भने त्यो कुरा प्रमाण सिद्ध हुने कुरा भयो। त्यो कारोबारको कुरामा तपाईँको पनि बैङ्कमा कारोबार होला, मेरो पनि बैङ्कमा कारोबार होला, अर्का पनि सहकारीमा कारोबार होला।
हजुर,
कारोबार हुँदैमा चाहिँ त्यो खालको चाहिँ यो उसले चाहिँ ठग गर्यो भन्न मिल्दैन। तर के हो भने अब यहाँ कारोबारकै कुरा गर्ने भने
होइन, यहाँनिर देखिएको सिनारियो के हो भने नि रामप्रसादजी, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो देखेन अथवा देखेर पनि यति चाहिँ गर्न पाउनुपर्छ हाम्रो युवा नेताले भन्ने लागेको हो। जति पनि ठाउँहरूमा अहिले बयान लिइँदैछ त्यहाँ रवि लामिछाने भन्ने गुमनाम व्यक्तिको नाममा ऋण कोष खडा गरिएको छ, करोडौँ रुपियाँ ऋण लिएको छ, त्यो ऋण भुक्तान भएको छैन। त्यो पैसा आएर फेरि अप्रत्यक्ष रूपमा रवि लामिछानेको हस्ताक्षरबाट गोर्खा मिडियामा चलेको छ, कति पैसाहरू रवि लामिछानेकै खातामा आएको छ ग्लोबल आइएमई ब्याङ्कको। त्यो भएपछि त तपाईँको नाममा ऋण खडा गर्ने र तपाईँकै खातामा पैसा गएपछि यो तपाईँ नै हो कि को हो भनेर सोध्न त पायो नि।
होइन, त सोध्ने कुरा यस्तो हुन्छ क्या, बाहिरबाट यो कस्तो हुन्छ भने प्रकृति छानबिन समिति, संसदीय छानबिन समिति किन बनाएको?
अनि यो सोद्धाखेरि पनि यहाँ चाहिँ प्रतिशोध भनेर चाहिँ किन भनेको हो? यो बडो अचम्मको विचित्रको प्रश्न बन्यो कि।
त्यो बेला त रविभित्र हुनुहुन्थेन त।
हजुर।
गम्भीर घटनाको विषयमा छानबिन गर्दा नभेटिने, सामान्य कुरा यताबाट यता गयो भन्ने विषयमा भित्रै किन हाल्नु पर्यो, त्यही बाहिर राखेर अर्को छानबिन समिति बनायो हुँदैन। सूर्यबहादुरको असफल भयो अरे, उसले चाहिँ गलत रिपोर्ट ल्याएर, उसले चाहिँ अहिलेको सरकारले भने जस्तो रिपोर्ट ल्याएन अरे, रवि लामिछाने निर्दोष देखियो भन्ने ल्यायो अरे, अर्को छानबिन समिति बनाएर बाहिर राख्यो हुँदैन। किन भित्र चाहिँ सहकारी जेल जेल पर जिल्ला जिल्ला किन घुमाइराख्नु पर्यो भन्ने हो क्या। प्रत्यक्ष रूपमा ठगी देखिएका धनराज जस्ता मान्छेहरू मजाले सरकारको पार्टीमा चाहिँ उपसभापतिको आसनमा छन्।
होइन, त्यो भन्दै गर्दा त फेरि
ऋषिकेश जस्ता मान्छेहरू एमालेको आडमा सुरक्षित छन्। प्रत्यक्ष प्रमाण भेटिएका मान्छेहरू, अनुसन्धानको सुरुवाती अवस्थामा भएका मान्छेहरूलाई भित्र जेलमा लिएर किन सडाउनु पर्यो क्या?
धनराज गुरुङ
यी त्यसो भने रविको के अरे धनराजको पनि ऋषिकेशको पनि भित्र हालौँ, त्यो तिनैजना एउटै ढङ्गले चाहिँ समान ढङ्गले त्यो अनुसन्धान गरौँ न, त्यो मान्न सकियो नि त।
होइन, काङ्ग्रेसको एकजना नेताले, हजुर
आफ्नो मान्छेहरूलाई बाहिर राखेर चुप्पै राख्ने अनि आएर चाहिँ रविले यो यता यता लियो उता उता लियो भनेर जेलमा सडाउन मिल्छ भने त त्यो पूर्वाग्रही भएन त्यो।
होइन, धनराज गुरुङको हकमा काङ्ग्रेस निकट एकजना व्यक्तिले गम्भीर प्रश्न गर्नुभयो, सान्दर्भिक पनि हो जस्तो लाग्यो। डिभोर्स भइसकेको स्वास्नीले लिएको ऋण र आफैले लिएको ऋणमा एउटै कानुन लाग्छ भनेर उहाँले प्रश्न गर्नुभयो।
होइन, डिभोर्सको नाटक मात्रै हो होइन, कारोबार चलाउनेवाला होइन, कानुनी रूपमा अलग भए पनि यो के हो भने एउटा नेताको अस्तित्व बचाउनको लागि कागज देखाएर भएन नि त।
त्यो त कानुनी रूपले त अलग भएको देखियो नि सर, नाटक होला, खेल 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 खेलमा गऱ्यो होला।
अहिले कृत्य कामहरू अदालतमा कृत्य काम हुन्छ, अन्य ठाउँ कृत्य काम हुन्छ, जम्मै चाहिँ घुसपैठका कामहरू छन्, घुस नदिकन नखाइकन कामै हुँदैन।
त्यहाँ त ऋषिकेश पोखरेलको नाममा पनि ऋण देखिएको छैन, धनराज गुरुङको नाममा पनि ऋण देखिएको छैन भनेर तर्क गर्दैछन् उहाँहरू।
यो भनेको के हो भने यो
रविको त आफ्नै नाममा ऋण देखिएको छ, उनले नै हस्ताक्षर गरेर चलाएका छन्, तलब उनले नै खाएको छ महिनाको 6 लाख 7 लाख भनेर चाहिँ यति बेला एमाले काङ्ग्रेसले गम्भीर प्रश्न उठाएको छ।
होइन काम होइन तलब काम गरेर तलब खानै भयो, कारोबार गरेर चाहिँ आफ्नो कारोबार गर्दाखेरि लिनु पनि पर्यो दिनु पनि पर्यो, त्यो स्वाभाविकै हुन्छ।
यो प्रश्न पनि सान्दर्भिक हो सर।
तर सबै सहकारीहरू रविकै कारणले डुबिया हो भने यहाँ त एउटा दुईटा सहकारीको विषय होइन नि त यहाँ होइन। यहाँ तथ्यमा त 29वटा सहकारीको छानबिनको कुराहरू थियो, अरू सहकारीको विषय कहाँ गयो छानबिनका विषयहरू? अनि आएर कहिले चाहिँ गोर्खा मिडियातिर, कहिले स्वर्ण लक्ष्मी, कहिले अर्को लक्ष्मी, यी दुई तिनवटा लक्ष्मी मात्रै छन् भनेर छानबिन गर्ने 29वटा सहकारीको विषय कहाँ गयो त? एउटा सहकारीको त ऊ देखिएको छ त्यहाँ, के अरे यो धनराज गुरुङको त्यहाँ होइन, उसलाई समातिएकै छैन। अनि आएर त्यो बचाउने नाममा चाहिँ डिभोर्सको नाटकहरू गरिएको छ। यस्ता खालका चाहिँ गलत प्रपञ्चले के गर्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा बेइज्जत चाहिँ एउटा स्थापित गरेको छ। किनभने अहिलेको सरकार भनेको बेइज्जती सरकार हो, भूमाफियाहरूलाई बचाउने, आफ्नाहरूलाई बचाउने, आफ्ना विरोधीहरूलाई फसाउने, यो भनेको एकदम गलत नियतका साथ यो सरकार अहिले उभिएको छ। अहिले यो जनताको विरुद्धमा छ, अहिले जनताको समर्थन यो सरकारलाई छैन। यो सरकारलाई जति सुशासन र समृद्धिको चाहिँ एउटा मञ्चन जपे पनि यो सरकार अहिले श्रापित सरकार जस्तो भएको छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् त, हार्दिक श्रद्धाञ्जली भन्न छोडेका छैनन् अहिलेको होइन, के पुरा चाहिँ नारा लगाएर केपी चोर देश छोड भनेर अनि आएर चाहिँ होइन काङ्ग्रेस चोर देश चोर भनेर यस्तो खालको चाहिँ अहिले जुन किसिमको चाहिँ जनताको वितृष्णा यो सरकारप्रति छ भनेपछि त यो त सरकारले राम्रो गरे भए त जनताबाट हाई हाई पाउनु पर्ने हो नि त।
यो सरकार शापित सरकार हो त्यसो भए। हिजो एमालेको एकजना नेताको मैले एक ठाउँमा सुन्नुहोस् न,
किन जनताबाट हाई हाई पाएको छैन? अहिलेको सरकार देख्नु भएको छ, अहिलेको सरकार गुमनाम छ, अहिलेका मन्त्रीहरू गुमनाम छन्, कुन धुलामा छन् थाहा छैन।
पहिलेको गृहमन्त्रीहरू के गर्थे, आज गृहमन्त्रीले फलाना फाइल खोल्यो, आज फलाना ठाउँ यो गर्यो, फलाना ठाउँ उद्धार गर्यो भन्ने हुन्थ्यो। अहिलेको गृहमन्त्री नेपालमा छ कि विदेशमा थाहा छैन, प्यारालाइसिस हो कि सुशासन के अरे प्यारालाइसिसमा परेका छन् कि सुनसानमा छन्, त्यो कुरा थाहा छैन।
सुनसान भयो होइन? होइन, हिजो हजुर, हिजो प्रधानमन्त्री केपी शर्मा ओली निकट एकजना नेतासँग यही ठाउँमा बसेर कुराकानी गर्ने मौका मिलेको थियो कि रामप्रसादजी, हिजो भर्खरै मात्र।
भनेपछि हजुर
उहाँले के भन्नुभयो भने केपी शर्मा ओलीले गरेका कामहरू प्रचार गरिएनन्। योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री भएको बेला, त्यसैभन्दा पछि माओवादीका अर्का नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेला मिडियाले बडो ठाउँ दियो, प्रचार गर्यो। अहिलेको सरकारले गरेका काम चाहिँ जानाजान लुकायो मिडियाले। अहिलेको सरकारले काम गरेको छैन, लोकप्रिय यही हो, आउने चुनावमा सबैभन्दा धेरै मत ल्याउने पार्टी काङ्ग्रेस एमाले नै हो भनेर उहाँले ठोकुवा गर्नुभयो।
साइबर ब्युरोमा अपराधी रूपमा सामाजिक सञ्जालमा विकृति मचाउने भनेको एमाले काङ्ग्रेसकै छन् मिडियाहरू। कान्तिपुरदेखि लिएर काङ्ग्रेसका चाहिँ एमालेका ती साइबर ब्युरोहरू पुरा चाहिँ भ्याइ नभई चाहिँ उनीहरूका चाहिँ बाहिर छता छुल्ला छन्, उनीहरूका पाकेटमा मिडियाहरू कसले आएर सार्वजनिक गरेन। उनीहरूका राम्रो काम गरे भए पो मिडियाले बाहिर राम्रो प्रचार गर्थ्यो, काम राम्रो गरेकै छैन होइन।
एउटै राम्रो काम गरेको छैन काङ्ग्रेस एमाले।
ल ठिक हो, केही गर्छ कि पुराना पार्टीहरू भनेर मत दिए, तर अहिले जनतालाई दिक्क के लाग्यो भने हामीले उनीहरूलाई मत दिनु भनेको हाम्रो हात काटिएछ र भनेर जनताले आफ्ना मत हाल्ने हातमाथि सरापिराखेका छन्। यस्तो अवस्था बनिसकेका छ भने आफ्नै हातलाई सरापिरहेका छन्।
जनताले आफ्नै हातमा सरापे होइन त अब काङ्ग्रेस एमाले माथि भयो। तर यथार्थ के हो भने नि सर,
एमाले काङ्ग्रेसलाई हामीले भोट दिएर यी गनाएका सडेका नेताहरूलाई, युकुइएका नेताहरूलाई, मरिन्जेलसम्म र्याल सिँगान काट्दै बाँचिराखेका नेताहरूलाई हामीले भोट दिनु भनेको गल्ती गरेछौँ भनेर अहिले जनताले पश्चाताप गरिरहेका छन्। आगामी 84 सालमा हेर्नुहोस्, यी एमालेहरू काङ्ग्रेसहरूलाई जनताले थान्कोमा लगाइदिन्छन्।
84मा पुग्नै परेन नि सर, मङ्सिरकै 16 गते।
यिनीहरू भनेको आफ्नाहरूलाई बचाउने, आफ्ना विरोधीहरूलाई फसाउने भ्रष्ट चाहिँ यो नेताहरूको गठजोडको सरकार हो, यो जनताको सरकार होइन, यो माफियाको सरकार हो, यो दलालको सरकार हो, यो चाहिँ भ्रष्ट सरकार हो भनेर जनताहरू अहिले प्रष्ट रूपमा चाहिँ घाम चाहिँ छर्लङ्ग जनताले बुझिसकेका छन्।
हजुर।
अनि आएर एमालेका कार्यकर्ताहरूले हाम्रो कामको प्रचार गरिदिएन भनेर त्यो रोइलो गर्नु भनेको उनीहरूको भने त यो सडकमा चाहिँ एउटा टिर लाग्दो तरिकाले रुवा भाँसियो, बिचरा म त बिचराहरू भन्न लाग्छ यिनीहरूलाई त।
अनि यो यति बेला तपाईँ हामीले सर्फेसमा देख्दै गर्दा, सतहमा देख्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एकदम वितृष्णा बढेको छ।
हो, देखिसक्नु भएको छ तपाईँहरूले
योभन्दा अगाडि निर्वाचनभन्दा अगाडि पनि त्यही अवस्था देखिएको थियो, शेरबहादुर देउवाको अवस्था त्यस्तै देखिएको थियो। तर नेपालको सबैभन्दा ठुलो दल बनेर त्यही सबैभन्दा विरोध भएको काङ्ग्रेस पार्टी नै के भन्छ देखियो र सबैभन्दा विरोध गर्ने त्यही एमाले दोस्रो ठुलो शक्ति बनेर उदायो। यहाँ लोकप्रिय भनेकाहरू त आउन सकेनन् नि।
यो लोकप्रिय जनताले होइन, जनताले एउटा आशा, लोकप्रियताको अर्थ के हो भने जनताले एउटा आशा के गरेर, एउटा जनताले एउटा आशा गरेर हेर्ने कुरा चाहिँ बाहिर कुरा भयो।
माओवादीले आफैलाई लोकप्रिय भन्यो, 30-32 सिटमा सीमित भयो। किन यस्तो भइरहेछ त सर? तपाईँहरू अलोकप्रिय भनेकोहरू चाहिँ शक्तिशाली बन्ने जनलहर त्यतातिर देखिने।
तर एमाले काङ्ग्रेस लोकप्रिय भएर होइन, एमाले काङ्ग्रेसले भूमाफियाहरूबाट, दलालहरूबाट, ठेक्का पट्टाहरूबाट, एनसेल काण्डहरूबाट, विभिन्न काण्डहरूबाट, लाउडा काण्डहरूबाट कमाएका पैसाहरू चुनावमा व्यापक रूपमा परिचालन गरेर भोट किनेर रातारात यिनीहरूले भोट किनेर चाहिँ कमाएका मतदाता हुन्।
हजुर।
यिनीहरूका मतदाताहरू चाहिँ जनताहरू छैनन्।
ल जे गरेको भयो नि त, ल जे गरेको भए पनि त जनताको जनलहर त उनीहरूप्रति देखियो नि, शुभेच्छा उनीहरूप्रति देखियो नि सर।
यिनीहरू लोकप्रिय भन्ने कुरा नाटक मञ्चन मात्रै हो होइन। जनता अहिले त्यो कुराप्रति पश्चाताप गरिरहेका छन्। उनीहरूको मासु भातमा बिक्री भएर हामीले उनीहरूलाई मतदान गर्नु भनेको हाम्रो हातलाई चाहिँ हामीले गलत ठाउँमा प्रयोग गरेको छौँ भन्ने कुरा अहिले जनताले आत्मग्लानि गर्न थालिसके, आत्मसमीक्षा गर्न थालिसके। अबको चाहिँ 84मा यी दलहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ ब्लक गर्नुपर्छ र कुनै मतदानबाट पूर्ण रूपमा बहिष्कार गर्नुपर्छ भन्ने अवस्थामा जनता पुगिसकेका छन्। त्यसैले गर्दाखेरि जनतालाई यिनीहरूले धोका दिएका छन् एमाले काङ्ग्रेसले। त्यसैले अब त्यो लोकप्रियताको शब्द उनीहरूको मुखमा चाहिँ ढुन्डिनु बाहेक अरू उनीहरूको लागि सपना हुनेछ।
ल निर्वाचन अब स्थानीय तहको उपनिर्वाचन हुँदैछ मङ्सिरको 16 गते, 84 कुर्न नै परेन नि त जनताको मत परिणाम हेर्नको लागि।
हजुर,
यो 2081 सालमै मङ्सिरमा हुने यो स्थानीय तहको उपनिर्वाचन 40 यो 42-46 ठाउँमा जुन निर्वाचन हुँदैछ यसबाट जनताको मत देखिने होला नि त।
हो, यहीँबाटै थाहा हुन्छ। हो, यहीँबाट थाहा भइहाल्छ, यहीँबाट थाहा भइहाल्छ। तपाईँहरूले देख्नुहोस्, अहिले एमाले काङ्ग्रेसका कुनै पनि स्थानीय प्रतिनिधिहरूले जित्ने ठाउँहरू छैन। तपाईँले थाहा पाउनुभयो?
यो त तपाईँले गम्भीर कुरा गर्नुभयो।
तपाईँले थाहा पाउनुभयो?
यति बेला कहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् रामप्रसादजी।
तपाईँले रुकुम पूर्वको म कुरा भनिदिउँ, एमाले र काङ्ग्रेस जस्तो ठुला पार्टीहरू एउटा माओवादी पार्टीको उम्मेद्वारको विरुद्धमा गठबन्धन गरिरहेछन्।
हजुर हजुर।
32 सिटको पार्टी माओवादी
त्यहाँ पुग्ने भएन। यही किर्तिपुरमा माओवादी र समाजवादीले गठबन्धन गरेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार उठाउने हिम्मत नगरेको होइन।
होइन, समाजवादीले आफ्नो उम्मेद्वार नभएपछि समर्थन दिने कुरा एउटा भयो होइन। हेर्नु, राष्ट्रिय दलहरू नभएका र सामान्य जनसमर्थन भएका साना पार्टीहरूले गर्ने कुरा चाहिँ एउटा कमजोर शक्तिको रूपमा स्वाभाविकै हो।
भनेपछि
तर 2/3 बहुमतका हाराहारीमा रहेका काङ्ग्रेस एमाले यस्तो यो त्यो रुकुम पूर्व जस्तो ठाउँमा गठबन्धन गरेर आफ्नो अस्तित्व बचाउने अवस्थामा पुग्नु भनेको त के हो भने त्यो जस्तो लज्जास्पद के हुन्छ त्यहाँ। यिनीहरू ठुला पार्टीहरू होइनन्, काङ्ग्रेस र एमालेहरू आफूलाई लोकप्रिय पार्टी, ठुला पार्टीहरू, झन्डै 2/3 बहुमतका हाराहारीमा भएका पार्टीहरू भन्नेहरू त दुईटै ठुला पार्टी मिलेर गठबन्धन गर्नु भने यो जस्तो हास्यास्पद कुरा के हो? त्यसैले गर्दाखेरि यिनीहरूको हार मानसिकता, उनीहरूको त्रसित मानसिकता, उनीहरूको त्यो खालको चाहिँ डर र त्रासको मानसिकता अब के भइसकेको छ भने यो प्रमाण सिद्ध भइसकेको छ। त्यसैले गर्दाखेरि उनीहरूको आफ्ना लोकप्रियता अब मुखमा झुन्डिन बाहेक अरू केही पनि हुँदैन। त्यसैले गर्दाखेरि यही स्थानीय उपनिर्वाचनबाटै जनताले यिनीहरूलाई घोक्रे ठ्याक लगाएर यिनीहरूलाई चाहिँ डम्पिङ गर्नेवाला छन्।
यो तपाईँले भनेको भन्दा सिनारियो अलिकति फरक देखियो, पहिला मलाई बोल्न दिनु होला। किर्तिपुर एउटा सानो नगरपालिकाको प्रमुखको लागि माओवादी र यहाँनिर हेर्ने हो भने समाजवादीले गठबन्धन गर्यो, विभिन्न ठाउँहरूमा गठबन्धन गरेको छ। लोकप्रिय हौँ हामीदेखि चाहिँ सबै सरकार डराएको छ भनेर उफ्रिने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार उठाउने हिम्मत गरेन भन्ने प्रचार भइराखेको छ। कति ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउनको निम्ति, सुन्नुहोस् न, आफ्नै उम्मेदवार उठाउनको निम्ति उम्मेदवार भेटेन अरे राष्ट्रिय स्वतन्त्र पार्टीले, माओवादीले एक्लै उठाउने हिम्मत देखेन।
अपहरण गरिए कति ठाउँमा, त्यो गलत हो
अहिलेको सिनारीमा पनि समीक्षकहरूले के भन्दैछन् भने यो उपनिर्वाचनमा पनि 42-46 ठाउँमा जति ठाउँमा यो उपनिर्वाचन भइराखेको छ त्यहाँनिर पनि सबैभन्दा बढी जित्ने चाहिँ एमाले काङ्ग्रेस हुन्छ भनेर राजनीतिक विश्लेषकहरूले नै भनिराखेका छन् सर।
होइन। त्यो अब ती त्यहाँ होइन, जाँडको भट्टीबाट आएर बाहिर बोल्ने विश्लेषकहरूले भने न, म जान्दिनँ त्यहाँ जण्या तालले बोल्यो भने।
प्रतिस्पर्धा काङ्ग्रेस र एमालेको बिचको मात्र हो, माओवादी कम्पिटिसनमा आउन सक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी कम्पिटिसनमा आउन सक्दैन। हजुर,
तर चाहिँ अहिले राजसभाको आफ्नो बाध्यता छ। यही कारणले उनीहरूले यो राजसभाका उम्मेदवारहरू नउठाउन्, चुनावमा नखट्याउन् भनेर उनीहरूले चाहिँ राजसभाको सभापतिलाई भित्र थन्क्याएर बाहिर अल्मल्याएको कुरा प्रष्टै यो उपनिर्वाचनमा पहिलो कुरो यो रवि सिद्ध्याउनुको लागि पहिलो कुरा, किनभने रामचन्द्र पौडेलको ठाउँमा जब चाहिँ स्वर्णिम वाग्ले गएर जितिदिए उनीहरूको होस हराम त्यहीँबाटै भइसकेको थियो, पहिलो कुरा।
यो उपनिर्वाचनको लागि रवि सिद्ध्याउन खोजेको त्यही भएर हो। हजुर,
दोस्रो कुरा के भयो भने रविलाई त्यो एउटा काण्डमा पारियो, फेरि दोस्रोचोटि त्योभन्दा बढी मतले ल्याएर आइसकेपछि विजय भएर आइसक्यो, फेरि गृहमन्त्री भएपछि फाइल खोल्न थालिसकेपछि उनीहरूको आफ्नो पूर्ण रूपमा उनीहरूको मानसिकले पनि ठिक ठाउँमा काम गरिरहेको छैन। किनभने यतिसम्म त्रसित भएका छन् कि उनीहरू अब यी नयाँ शक्तिहरूले, नयाँ विचार समूहहरूले, जस्तो अब माओवादीले त यिनीहरूलाई गणतन्त्रका फुलहरू भनेको छ, माओवादीले यिनीहरूलाई चलाउँदै चलाउँदैन, जति आउँछ तिनीहरूलाई स्वागत भनेको छ।
डराएका थिए सबै।
यी त अब माओवादीकै एउटा के अरे एउटा एजेन्डामै यिनीहरू पनि काम लाग्यो, हामी त अब फेरि सड्ने भयो, हामी त जेलमा जाने भयो, हाम्रो भविष्य खतरा छ भनेर अहिले रविबाट छिमल्न सुरु गरे। बालनबाट काङ्ग्रेसको पछि को लाग्यो, रविको पछि काङ्ग्रेस लाग्यो।
भनेपछि रवि लामिछाने, हजुर,
काङ्ग्रेसका चाहिँ होइन एक थरी नेताहरू त ठुलो ठुलो स्वर गरेर चिच्याउन थाल्यो त्यहाँ, अनि आएर बालनको पछि एमाले लागेर चाहिँ आक्रमण नगरेको होइन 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 माओवादी पनि त्यहाँ हर्कको पछि केही हाम्रा चाहिँ साथीहरूले नबुझेर गरेका हुन् त्यो, तर चाहिँ कति कुरामा अलिकति सिस्टममा जानुपर्छ भनेर सुझाव दिएका हुन्।
हर्कको पछि चाहिँ माओवादी पनि लाग्यो नि त फेरि।
अहिले उनीहरू एक ठाउँमा छन्, कुनै समस्या छैन त्यसमा। उनीहरू पनि जनजातिकै छोराछोरी हुन्, उनीहरू सबै जो भएकाहरू त्यहाँ समस्या छैन। तर पनि माओवादी पार्टीले अहिलेको गणतन्त्र फुलहरूलाई निमेट्ने काम नगरौँ भनेर कम्ती माओवादी कार्यकर्ताहरू आफ्नो नेताहरूको आदेश त मान्छन् नि कम्तीमा। पछि त्यो कुरामा त के भयो, समाधान त भयो। तर अहिलेसम्म चाहिँ केशव स्थापित हराएको कारणले बालनमाथि एमाले आक्रमण होइन, र अहिले फाइलहरू खोल्न सुरु गरेको कारणले गर्दाखेरि रविमाथिको काङ्ग्रेसको आक्रमण गर्ने भन्दा यी दुईटा भनेको त स्वेच्छाचारी बदमासीहरू, भ्रष्टाचारीहरू एकजुट भएर चाहिँ अनि आफ्ना विषयमा आवाज उठाउनेहरूलाई चाहिँ उनीहरूको आवाजमा टेप टाल्ने कामहरू जुन गरे, रविलाई लिएर अन्तसम्म त्यहाँ जेलमा कैद गर्ने सम्म स्थितिमा उनीहरू पुग्यो, त्यो भनेको उनीहरूको हतोत्साहित मानसिकता हो।
हजुर हजुर,
अब यो किर्तिपुरको अब साना दलहरूमा चाहिँ साना दलहरू जस्तै एउटाको उम्मेदवार त्यहाँ छैन भने अब त्यसले कसलाई समर्थन गर्ने भन्ने कुरा साना दलहरूको एउटा रहने कुरा त्यहाँ भइहाल्यो। तर माओवादीको उम्मेदवार छ, तर साना दलहरूले
भनेपछि माओवादीले पनि आफूलाई सानो दलकै रूपमा हेरेको छ अहिले।
होइन, हामीले मुद्दा सिटमा तलमाथि होला, माओवादी मुद्दाको हिसाबले, एजेन्डाको हिसाबले, राष्ट्रिय रक्षाको हिसाबले, अन्तर्राष्ट्रिय शक्तिको हिसाबले माओवादी ठुलो हो।
होइन, त्यो त ठुलो भयो। आज सरकारमा नभएको एउटा वडाध्यक्ष पनि नजितेकोहरूको पनि भिजन त उत्कृष्ट होला। उनले मलाई ठुलो दल भनेर उसले दाबी गर्न त सक्दैन नि। ठुलो दल हुनको निम्ति त शक्ति चाहियो।
अब बालेन एक्लै छन् त उनी देशलाई हल्लाइरहेका छन् त, यहाँ ठुलो र सानोको कुरा भएन क्या, होइन? रवि चौथो दल हल्लाइरहेका छन्, किन? त्यो मुद्दा र एजेन्डामा जनताको समर्थनमा हो क्या। हामीले चाहिँ त्यो खालको चाहिँ एउटा शक्ति प्रदर्शन गर्ने। सिट भनेको के हो भने आज भोलि संसद विघटन गर्यो भने संसद सिद्धियो भने त सबै दलहरू त समानै हुन्छन् नि त। भोलि निर्वाचनमा जनताले जसले मत दिए त्यही ठुलो दल भएर आउने हो। तर एउटा समय परिवेश हुन्छ, किनभने काङ्ग्रेस एमालेको काम भनेको के हो भने भ्रष्टाचार गरेर निर्वाचनमा जाने, भ्रष्टाचार गरेको रकम लगानी गरेर चुनाव जित्ने हो उनीहरूको उद्देश्य।
हजुर।
तर चाहिँ माओवादीसँग त त्यो भ्रष्टाचार गर्ने ठाउँ पनि छैन र त्यो पैसा लगानी गरेर चुनाव पनि जित्दैन।
हजुर।
जति जनताले माओवादीले राम्रो काम गर्यो भने जनताले राम्रै तरिकाले उभार समर्थन दिन्छ, राम्रो काम गरेन भने समर्थन दिँदैन। त्यसो भए हुनाले अब माओवादीलाई जनताले के भनेका छन् भने अब तिमीहरू सत्तातिर भन्दा पनि जनतातिर फर्केर गठबन्धन र काङ्ग्रेस एमालेतिर विश्वास गर्नुभन्दा पनि अब जनतामा विश्वास गरेर जानुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ, अब हामीतिर फर्केर आउनुहोस्, तपाईँ आफ्ना कार्यशैलीहरू आफ्ना बानी व्यवहारहरू सच्याएर आउनुहोस्, हामी तपाईँको साथमा छौँ भनेर अहिले जनताले उभार समर्थन दिएका छन्।
हजुर। जस्तो कि रविको भविष्यलाई लिएर पनि बडो जटिल प्रश्नहरू उठिराखेको छ। अब एकपछि अर्को गर्दै 5वटा सहकारीहरूमा उनको नाम मुसिएको छ। 5वटा जिल्लाका सहकारीहरूमा कास्कीले योभन्दा अगाडि नै पक्राउ गरिसकेको छ, रूपन्देहीमा गएर बयान दिइसके, अब काठमाडौँ ल्याउने तयारी छ, काठमाडौँ सकेपछि बाह्रमा लैजाने कुरा छ, होइन, बाह्रपछि फेरि चितवन लाने कुरा छ। यो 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 हुँदै गर्दा त उनको राजनीतिक भविष्य सिद्ध्याउने कोसिस भयो कि अथवा यो बिचमा सरकार पक्षले गएर भित्रभित्रै केही कानेखुसी गरेर केही खिचडी पाक्दैछ कि जनताले त्यो पनि सोध्दैछन्।
यो घुमाइरहेको छन्। होइन, दुईटा उद्देश्य मैले पहिला पनि यो भनेको छु, दुईटा उद्देश्य हो। पहिलो कुरा रविलाई यस्तै घुमाउँदै घुमाउँदै लिएर रविलाई भित्र उ गर्ने र भित्रै कैद गराउने, निराशा बढाउने र त्यसपछि गएर बाहिर रविका नेता कार्यकर्तालाई निरुत्साहित बनाएर, हतोत्साहित बनाएर ओहो अब चाहिँ यहाँ त नसकिने रहेछ यिनीहरूसँग भनेर कि हात धुन भन्ने हो कि आत्मसमर्पण गराउने हो उनीहरूको उद्देश्य, होइन? कि होइन भने त्यहाँभित्र रविको पार्टीलाई फुटाएर रविको पछि नलाग भनेर केही रविका पार्टीभित्रका केही सांसदहरूलाई फुटाएर आफूतिर केन्द्रित गर्नको लागि त्यो अर्को उद्देश्य, दुईवटा उद्देश्य। तेस्रो उद्देश्य के हो भने रविको प्रभावपछि एमाले काङ्ग्रेसको एउटा आतङ्कित र हतोत्साहित आक्रमण हो, होइन? मान्छे कमजोर भयो भने आक्रमणतिर लाग्छ अरे क्या। जब जब मान्छे बलियो हुन थाल्छ नि त्यसले के गर्छ भने आफू पनि एउटा बलियो हुन्छ, अरूलाई पनि समेटेर लैजान्छ। जब जब बलियो पनि कमजोर हुँदै जान्छ त्यसले एट्याक गर्न थाल्छ।
हजुर
अहिले रविमाथिको आक्रमण त्यही हो।
हजुर।
अहिलेको व्यवस्था र संविधानमाथि चाहिँ संविधान संशोधनको नाममा चाहिँ अहिले यो संविधानलाई नै पनि बेकार छ भनेर चाहिँ अहिले त्यो खालको तरिकाले काङ्ग्रेस एमाले गलत हल्ला फिजाएर संविधान संशोधनको हल्ला पनि फिजाइरहेका छन्। यो सबै हेर्दाखेरि के छ भने उनीहरूलाई नयाँ नेताहरू पनि मन परेको छैन, नयाँ व्यवस्था पनि मन परेको छैन, नयाँ विधि पनि मन परेको छैन। किनभने त्यो त सुशासन समृद्धि त उनीहरूलाई मन पर्दैन। उनीहरूलाई त जहाँबाट हुन्छ सत्तामा बाँचिराख्ने मरिन्जेलसम्म, अनि भ्रष्टाचार गर्ने र आफ्ना पुस्ता पुस्तासम्म अनि त्यसलाई चाहिँ पालन पोषण गर्ने, भरण पोषण गर्ने एमाले काङ्ग्रेसको जात त त्यही हो त्यहाँ।
माओवादीले पनि त
त्यही भएर अभिजात भन्ने हो क्या त्यहाँ।
हजुर।
कति अभिजातको भाषा ल्याउँदाखेरि हाम्रा कति दलित समुदायहरू तर्से मान्छेहरू। र अभिजात भनेको के हो भने यी चाहिँ अरूलाई आँखै नदेख्ने, आफै शासक देख्ने, अरूलाई दबाउने त्यो खालको चाहिँ एउटा गलत मनस्थिति र प्रवृत्तिको चाहिँ एउटा वर्ग र समुदायलाई चाहिँ अभिजात भनेको हो त्यहाँ। त्यसैले गर्दाखेरि यो अभिजात भनेको यस्तो हो कि जनताको हितमा भन्दा पनि भूमाफिया र दलालहरूको चाहिँ पक्षमा चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ सरकारले अरूलाई चाहिँ सामान्य देख्ने र आफूलाई बलियो देखेर जे पनि गर्न सकिन्छ भन्ने त्यो हतोत्साहित मानसिकता हो त्यहाँ
हजुर। हेपेको हो यो अहिले अरू राजनीतिक दलहरूलाई काङ्ग्रेस एमाले हेपेको हो अहिलेको अवस्थामा।
हो, हेपेको हो। किन भनेपछि अहिले त देखियो नि त, हामी काङ्ग्रेस एमाले एक ठाउँमा भयौँ भने जसलाई जे पनि गर्न सक्छौँ भन्ने अवस्थामा पुग्यो नि त। लिएर चाहिँ एउटा बलियो अवस्थामा भएको गृहमन्त्रीलाई लिएर चाहिँ होइन त्यहाँ छानबिन समितिले प्रुफ नगरेको विषयलाई लिएर जेलमा हाल्यो नि त उनीहरूले, होइन? अनुसन्धान त बाहिरबाट गरे पनि हुन्थ्यो, भित्र लिनु जरुरी थिएन। बाहिर अनुसन्धान गरेर रवि दोषी देखियो भने भित्र हाले भइहाल्यो नि त।
रवि यिनीहरूको जस्तो भागेर, आर्जु जस्तो भागेर दिल्लीभरि बम्बईभरि घुम्नु खालको रवि त होइन फेरि।
यति बेला त रवि लामिछाने हजुर।
त्यसो भएको कारणले उनीहरूले के बुझ्यो भने अब यसलाई भित्र कैद गरेर समातेपछि अब छोड्नुहुन्न, यसलाई चाहिँ अन्तिमसम्म थकाएर राजसभाको पार्टीलाई खतम गर्नुपर्छ भन्नेतिर काङ्ग्रेस एमाले लागेकै छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खातालाई यति बेला एउटा बन्द गरेर सरकारले सम्पत्ति शुद्धिकरण अन्तर्गतको अनुसन्धान गरिराखेको छ। त्यो अनुसन्धानमा केही एकदम सकिङ खालको, एकदमै रहस्यमय खालको तथ्यहरू पनि बाहिरियो। यो 10 वर्ष रवि लामिछाने अमेरिकाबाट फर्केर आइसकेपछिको यो अन्तिम 10 वर्ष, करिब करिब 10 वर्षमा रवि लामिछानेको खातामा शङ्कास्पद ढङ्गबाट 50 करोडभन्दा बढी कारोबार भएको देखियो भनेर उनीहरूले दाबी गरेका छन्। यो शङ्कास्पद 50 करोडको बारेमा चाहिँ के भन्नुहुन्छ त तपाईँ?
होइन, छानबिनको कुरामा माओवादीले सघाउँछ, सुशासन र समृद्धिको होइन, जो कसैको यदि त्यो रहेछ भने छानबिन गर्नुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यो समस्या छैन।
होइन, रविको खातामा देखियो अरे नि त त्यो त, के भन्नुहुन्छ त्यो बारेमा?
यहाँ हामीले भन्न खोजेको के हो भने अब होइन, यो बारेमा त अब छानबिनले के पुष्टि देखाउँछ त्यो कुरामा हामीले सघाउने कुराहरू भइहाल्यो, हामीले पनि सघाउँछौँ।
उनले कमाए होलान् कि कसैलाई थर्काएर धम्क्याएर कमाए होला कि अथवा ठगेर ल्याए कि के हो यो?
तर यहाँ भन्न खोजिएको कुरा के हो भने के नेपालमा भएको सम्पत्तिहरू रविले मात्रै थुपार्यो त? रवि त सत्तामा त धेरै पछाडि आएको मान्छे हो त।
आएको।
तर सत्तामा गएका, लामो समयसम्म सत्तामा भएका एमाले काङ्ग्रेसले यत्र यत्र बङ्गलाहरू बनाइरहेका छन्, यत्र यत्र घर घडेरीहरू जोडिरहेका छन्, तराईको हेर्नु, पहाडको हेर्नु, जमिनहरू यति धेरै धेरै किनिरहेका छन्। उनीहरूको पेसा व्यवसाय के हो त? के हो उनीहरूको पेसा व्यवसाय? सम्पत्तिको छानबिन त उनीहरूको पनि हुने होला।
माओवादी काङ्ग्रेसका नेताहरूको पेसा व्यवसाय के हो देखाउनु पर्यो होइन?
माओवादीका नेताहरूभित्र पनि त्यो सम्पत्ति जोडेका छन् भने अहिले त माओवादीले आफ्नै पार्टीभित्रबाट सुरुवात गरौँ भनिसकेका छ,
एमाले काङ्ग्रेसले पनि आफ्नो त्यहाँका नेताहरूको पेसा व्यवसाय के हो देखाउनु पर्यो अब।
देखाउनु पर्यो। यो त माओवादी हाम्रो पार्टीले हाम्रै पार्टीभित्र चाहिँ छलफल, हामी गएको चाहिँ 2-3 महिना अगाडि हाम्रो परामर्श बैठकहरूमा हामीले छलफल गऱ्यौँ व्यापक रूपमा र त्यहाँ हामीले कुरा उठायौँ, हाम्रै नेताहरूको सम्पत्ति छानबिन गर्न पर्यो भनेर हाम्रै पार्टीभित्र हामीले आवाज उठाइरहेका छौँ। चाहे सरकारमा हुँदा हो चाहे सरकार बाहिर हुँदा ऊ अकुत सम्पत्ति, शङ्कास्पद सम्पत्ति छ भने छानबिन गर्नुपर्छ भनेर आफ्नै पार्टीभित्र हामीले चाहिँ आफैभित्र आफैले आफैलाई आगो सल्काउनुपर्छ भन्ने चाहिँ हिम्मत राख्ने पार्टी माओवादी हो। र त्यो हिम्मत काङ्ग्रेसले चाहे राजसभाबाट होस्, चाहे आफ्नै पार्टीबाट होस्, चाहे एमालेको पार्टीबाट होस्, त्यो अभियान चाल्छ भने माओवादीले समर्थन गर्छ। होइन भने के छ भने आफ्ना अपराधीहरूलाई बचाउने, भूमाफियाहरूलाई खुसी पार्ने, मारवाडीहरूलाई खुसी पार्ने, अनि त्यसपछि गएर चाहिँ आएर नेपाली जनतालाई चाहिँ चिडाउने, नेपाली जनतालाई रोजगार र त्यो सुव्यवस्था छैन, दिनको दिन लाइन लागेर मान्छेहरू विदेश ओहिरो लागिरहेका छ, अनि त्यहाँको कमिसनबाट चाहिँ भ्रष्टाचार गरिरहेको छ, अनि एउटा चाहिँ उदाउने एउटा तारालाई चाहिँ त्यसरी एउटा आगो सल्काएर मार्ने कामहरू जो गरिन्छ, यो जस्तो पूर्वाग्रह, यो जस्तो बदमासी केही पनि होइन भन्ने चाहिँ हाम्रो आवाज हो।
जस्तो कि हजुरहरूले यति बेला आफ्नो भ्रष्टहरूलाई बचाए भन्दै गर्दा पछिल्लो समय आफ्नाहरूमाथि नै निर्मम बनेको त काङ्ग्रेस एमाले नै देखिएको छ।
कसरी आफ्ना मान्छे कहाँनिर देखियो आफ्नो मान्छे निम्न
चाहे भिआइपीहरूलाई समात्ने कुरामा होस्, यो विगत दुई हप्तामा 3 जना भिआइपीहरू जेलमा परिसके।
कहिले समात्यो? कुन सरकार र एमालेको पालामा कहिले भिआइपी समात्यो?
अहिले
बालकृष्ण खानलाई समात्या काङ्ग्रेस एमाले हो, माओवादीले समात्या हो?
कोशी प्रदेशको गृहमन्त्रीलाई समातेको एमाले होइन, आफ्नै पार्टीको नेतालाई, आफ्नै पार्टीको सदस्यलाई।
त्यो भनेको बाहिर देखिएको, त्यसले पार्टीबाट राजीनामा दिइसकेपछि आफ्नो पार्टीको समर्थन नभएपछि त्यसपछि गएर उसले के गर्यो भने त्यो एउटा नाटक मञ्चन हो, त्यो यथार्थ विवरण होइन।
त्यो त बाटो खुलस्त गरेको हो नि, प्रशस्त गरेको हो नि। उसलाई छुटाउँछ त्यसो भए?
त्यो भनेको एउटा नाटक।
तिनलाई छुटाउँछन्?
धेरै दबाब आएपछि माथि ठुला काण्डहरू बचाउनको लागि अनि ठुला माछाहरूलाई बचाउनको लागि साना माछालाई समाते जस्तो गरेर भित्र थमथमाएको मात्र यो मिलो माटोमा त्यो भनेको चाहिँ आफ्ना चाहिँ अपराधीहरूलाई समात्यो भनेर त्यो गलत भ्रम मात्र हो। त्यस्ता भ्रमहरूपछि हामी नलागेको हुन्छ।
यो भनेपछि
काङ्ग्रेस एमालेहरू सुशासन र समृद्धिको पक्षमा जान चाहँदै चाहँदैन। सुशासन र समृद्धि उनीहरूको मुखमा आउँदै आउँदैन। यदि यिनीहरू आयो भने उनीहरूलाई पाप लाग्छ भने जस्तै गर्छन्, उनीहरू गर्दैनन्। त्यो भने त उनीहरूले होइन, त्यो भने त उनीहरूले लामो समयसम्म सत्ता सञ्चालन गर्दाखेरि गर्न नसकेका कामहरू प्रचण्ड सरकारको पालामा नारायण काजी श्रेष्ठ र रवि लामिछाने फाइल उठाउन सुरु गरेर त्यो काम गर्न दिए हुन्थेन, त्यही सघाए हुन्थेन।
यो पब्लिसिटी स्टन्ट मात्रै हो सर, पब्लिसिटी स्टन्ट मात्रै हो यो। होइन, यो एमाले आफ्नै पार्टीको कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री अथवा गृहमन्त्रीलाई पक्राउ गरेर हतगडी लाएर काठमाडौँ ल्याएर मुद्दा चलाएको स्टन्ट मात्रै हो यो, नाटक मात्रै हो।
नाटक त्यो नाटक हो, नाटक हो त्यो। अब त्यहाँ त्यसको केही चहल पहल छैन, भित्र छोडिसके कि थाहा छैन। अब त्यो बाहिर हत्कडी त देखायो होला नि, त्यहाँ भित्र छोडिसक्यो कि अब त्यो थाहै छैन। किनभने काङ्ग्रेस एमाले यस्ता छन्, बाहिर दाँत देखाउने, भित्र चाहिँ एकदमै चाहिँ तरिकाले अनि चपाएर निकाल्नेहरू हो नि। यिनीहरूले चाहिँ यस्तो कुराहरूमा भने त बाहिर देखाउने मात्रै, किनभने आफ्नो अस्तित्व साख कसरी जोगाउनुपर्छ भन्ने यिनीहरूको नाटक मात्रै हो।
नेपाली जनताहरू त निराश छन् सर नेपालको राजनीति देखेर।
नेपालको राजनीति देखेर होइन, नेपालको राजनीतिमा होइन, त्यो होइन,
जुन जोगी आए नि कानै चिरेछ भनेको जस्तो जोसुकै आए पनि उस्तै भए, कसैले स्थिर सरकार बनाउन सकेन, आफ्नै स्वार्थ आफ्नै कुर्सी मात्र ताके सर।
त्यो होइन। काङ्ग्रेस एमाले माथि जनताहरू दिक्क छन्।
जनताले अब कहिले शान्ति पाउने, कहिले सुख पाउने, कसले दिने सुख अब जनतालाई?
योभन्दा अगाडि राजावादीहरूसँग दिक्क थिए, राजतन्त्र फाले, लोकतन्त्रमा चाहिँ माओवादीले गणतान्त्रिक व्यवस्था ल्यायो, माओवादीप्रति उभार समर्थन आयो। मात्रै के भएको भने माओवादीको केही टुटफुटको अवस्था भएपछि अलिक कमजोर भयो। माओवादी कमजोर भइसकेपछि, सत्तामा भएको माओवादी कमजोर भइसकेपछि के भयो भने उनीहरूले चाहिँ घुमाइ फिराइ के गरे भने अब चाहिँ सत्तामा आफू ठुलो दल बन्दै जाने अनि आफ्नो भने जस्तो भ्रष्टाचार गर्ने अनि माफियाहरूको संरक्षण गर्ने, दलाली गर्ने काम उनीहरूले त्यसको पुनरावृत्ति गरे क्या। त्यहाँ लोकतान्त्रिक गणतन्त्रमा त्यो कुरालाई चाहिँ भ्रष्टहरूलाई चाहिँ सफा गर्दै जानु पर्थ्यो, क्लियर गर्दै जानु पर्थ्यो, भ्रष्टाचारीहरूलाई समात्दै जानु पर्थ्यो। तिनीहरूको बिस्तारै झन् बीजारोपण गर्दै जान थाले। अझै तिनीहरूकै कारणले अझै त माओवादीका केही केही नेताहरूलाई पनि उनीहरूले बिगारे, उनीहरूले भ्रष्टाचार गर्न सिकाए माओवादीका केही नेताहरूलाई। तर माओवादीले के गर्यो त्यो चाहिँ तपाईँ देख्नुभयो नि,
केही नेताहरूलाई होइन, पूर्व प्रधानमन्त्री प्रचण्ड पनि त सेना समायोजनको विषयमा विवादमा मुछिएकै मान्छे हो, भ्रष्टाचार गरेको शङ्का गरिएकै मान्छे हो।
माओवादीले अहिले पनि भनेको छ, पहिले पनि भनेको छ, भित्र पनि भनेको छ, सरकारमा जाँदा पनि भनेको छ, क्यान्टोनमेन्टको विषयमा कुनै किसिमको त्यस्तो काण्ड भेटिन्छ भने प्रचण्ड आफैले भन्नुभएको छ, त्यो काण्ड भेटिने र त्यो प्रमाण भेटियो भने मलाई घरमा गएर समात्नु पर्दैन, बाटैमा समात्यो हुन्छ भनेर प्रचण्डले भनिसक्नु भएको छ। त
तयार हुनुहुन्छ हातगढी लाउन आफ्नै हातमा?
अहिले एमाले काङ्ग्रेसको सरकार त फाइल खोले भइहाल्यो नि त, तयार छ नि त त्यो त। हामीले बलिदान गरेको भनेको भ्रष्टाचारीहरू बचाउनुको लागि हो, सामन्तहरू बचाउनुको लागि हो, जमिनदार बचाउनुको लागि हो। जमिनदार सामन्तहरूलाई चाहिँ किनारा लगाएर जनताको व्यवस्था सुनिश्चित गर्नको लागि हो हामी लडेको, हामीले ज्यान दिएको। हामी त अहिले केही बाँचेर आएका छौँ यहाँ, तर मरेका शहीदहरूको विषयलाई हेर्ने हो भने आफ्नो परिवारको लागि होइन, देश र जनताको लागि बलिदान दिएको। यदि माओवादी भित्र वा माओवादी बाहिर कुनै भ्रष्टाचार, दलाल र त्यसका तस्करहरू निस्कन्छ भने तिनीहरूका विरुद्धमा हाम्रा चाहिँ विचारका हतियारहरू कहिले पनि थाक्दैनन् र थाक्ने पनि छैनन्।
अन्तमा छौँ सर, जाँदा जाँदै अब नेपालको राजनीति कता जान्छ, के कस्तो होला, अबको यो सरकार कहिलेसम्म रहला, तपाईँको विचार स्पष्ट रूपमा राखिदिनुहोस् आम जनताहरूको बिचमा।
यो सरकारको आयु यिनीहरूकै हातमा छ। किन यो सरकार माओवादीले ढाल्न पनि पर्दैन, रासपाले ढाल्न पनि पर्दैन, अरू कसैले ढाल्न पर्दैन।
सरकार ढाल्न माओवादी त आन्दोलनै तयारी गर्दैछ त।
यो सरकार, यो माओवादी कहिले पनि तयारी छैन। किन माओवादीलाई त अब जनताले के भनेका छन् भने अब आन्दोलनको नेतृत्व गर, यो सरकारलाई सडकमा फाल, यो सरकारको नेतृत्व अब माओवादीले गर्नुपर्छ, प्रचण्डले गर्नुपर्छ भन्ने जनताको आवाज हो। तर माओवादीले के भन्दैछ भने तपाईँहरूको अपार समर्थन तपाईँहरूको आन्दोलनमा, खबरदारी सभामा, चाहे वडा वडाहरूबाट गर्ने चाहिँ खबरदारी सभामा तपाईँहरूले आफ्ना आवाजहरू उठाउनु, तपाईँहरूको शक्ति प्रदर्शन गर्नु, यो सरकारलाई चाहिँ के गर्नु भने खबरदार गर्नु र तपाईँहरूको आवाजलाई चाहिँ हामी कदर गर्छौँ भनेको। हामी सरकार ढाल्छौँ, हामी सरकारमा जान्छौँ भन्न खोजेको होइन। किन यो सरकार चाहिँ जनताको समर्थन गुमाइसकेको कारणले गर्दाखेरि र प्रशासनिक क्षेत्रको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि समर्थन सबै अनि यो गुमाइसकेको कारणले गर्दाखेरि यो सरकार कहिले ढल्छ भन्ने कुराहरू थाहा छैन, तर लामो समय टिक्दैन, यति कुरा बुझिराख्नु। अहिले चाहिँ यो सरकारको भविष्य एकदम चाहिँ आयु छोटो छ, नयाँ समीकरण बन्दैछ, नयाँ सरकार बन्छ, तर यो सरकारको आयु सकिँदैछ।
हस्, समय दिनु धन्यवाद रामप्रसाद।
धन्यवाद।